आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रियल फेसमा स्वागत छ। म प्रेम बानिया। रियल फेस देशको कस्तो छ भनेर वर्णन गरौँ। देशको एउटा भूगोलमा लामो समयदेखिको आन्दोलन चलि नै रहेको छ। देशको केन्द्रमा शक्तिका प्रतिको रस्साकसी चलि नै रहेको छ। छिमेकतिरको व्यवहारका बयान त्यो बेग्लै प्रकारको छ। राष्ट्र र नागरिकले बेहोरिरहेको समय निकै जटिल छ। एउटा सङ्क्रमण कालको अन्त्यपछि हामी नयाँ युगमा नयाँ अध्यायमा प्रारम्भ गर्यौँ भन्दै त छौँ र भनिरहेका पनि छौँ, तर के साँच्चीकै नेपालले नयाँ कोर्स पाएको हो, नयाँ अध्याय लिएको हो, वा हामी समृद्ध यात्रामा अगाडि बढ्न खोजिरहेका हौँ? यस अघिल्तिर र पछिल्तिरका विषयवस्तुहरू के के छन्? आज रियल फेसमा हामीले आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौलालाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
मुलुकले नयाँ राष्ट्रपति पाएको छ, त्यसमा पनि महिला राष्ट्रपति पाएको छ। बधाई छ हामीलाई। कि केही भन्नु छ तपाईँलाई?
विद्यादेवी भण्डारी निर्वाचित हुनुभयो राष्ट्रपति पदमा, उहाँलाई हामीले बधाई दिएका छौँ। अब उहाँको यो कार्यकालमा उहाँले अहिलेको नयाँ संविधानले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक जिम्मेवारीपूर्वक वहन गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। त्यो विश्वासमा हामी उहाँलाई बधाई दिन चाहन्छौँ।
सन्दर्भ प्रधानमन्त्री निर्वाचनसम्म पनि पुग्दैछु म, कि प्रधानमन्त्री निर्वाचन होस् वा राष्ट्रपति निर्वाचन, यी दुवै निर्वाचनमा कङ्ग्रेसले तासका पत्तीका ठुल्ठुला पत्तीहरूलाई ढुस गरायो भन्छन् नि जनताले।
यसको प्रधानमन्त्रीको निर्वाचनमा नेपाली काङ्ग्रेसले उम्मेदवार नदिएर सहमतिकै आधारमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपतिको चयन गर्न सक्नु पर्थ्यो भन्ने हाम्रो पार्टीभित्र एउटा मत थियो। त्यो मत मैले नै बढी प्रतिनिधित्व गरेँ र धेरै साथीहरू यसमा सहमत पनि हुनुहुन्थ्यो। तर अन्तत मभन्दा माथि नेतृत्व, खास गरी सभापतिजी, उपसभापतिजी, वरिष्ठ नेताजीहरूले अब प्रतिस्पर्धाबाटै जानुपर्छ भन्ने उहाँहरूले निष्कर्ष निकालेपछि प्रधानमन्त्रीमा अब निर्वाचनमा सभापति सुशील कोइरालाले आफै दरखास्त गर्नुभयो। केपी ओलीले प्रष्ट बहुमत साथ प्रस्ताव दर्ता गरिसकेपछि उहाँ त स्वाभाविक रूपले निर्वाचित भएको प्रमाणित भइसकेको थियो। त्यसपछि हाम्रो तर्फबाट नगरेको भए पनि हुन्थ्यो, किनकि प्रधानमन्त्रीको निर्वाचन गोप्य मतदानद्वारा हुँदैन। प्रस्ताव प्रस्तुत हुन्छ, प्रस्तावको पक्षमा समर्थन जनाउनेहरूले त्यहाँ हस्ताक्षर गर्ने हो पारदर्शी ढङ्गले। त्यहाँ अपारदर्शी खेल पनि हुँदैन, त्यहाँ गोप्य निर्वाचन होइन त्यो। कतिपय देशमा त त्यसरी हङ पार्लियामेन्ट हुँदा कुनै दलको बहुमत नहुँदाखेरि बहुमत त्यसरी देखाउन सक्ने सांसद सदस्यलाई राष्ट्रपतिले शपथ गराउँछन् र 30 दिनभित्रमा संसदमा गएर बहुमत प्रमाणित गरे भन्छन्। बहुमत प्रमाणित गर्यो भने लगातार रहन्छ, प्रमाणित भएन भने सरकार छोड्नुपर्छ। जस्तो भारतमा त्यही छ। एकपल्ट वाजपेयीजीको त्यही भएको थियो, उहाँले बहुमत देखाउन सक्नुहुन्छ होला भनेर राष्ट्रपतिजीले नियुक्त गर्नुभयो प्रधानमन्त्रीमा, तर उहाँले विश्वासको मत लिने बेलामा उहाँको बहुमत प्राप्त भएन, 13 दिनमा सरकार गयो होइन। त्यो समेत अनुभवको आधारमा हामीले चाहिँ संसदबाट बहुमत प्रमाणित गरेर प्रधानमन्त्री नियुक्त हुने राष्ट्रपतिबाट व्यवस्था गरेका हौँ। अब बहुमत प्रष्ट प्रमाणित भइसकेपछि नगरेको भए हुन्थ्यो सुशीलाले भन्ने हाम्रो एउटा मत रह्यो। तथापि अब त्यो एउटा इतिहास भइसक्यो, फेज भइसक्यो, त्यसमा हामी रहन चाहँदैनौँ। जहाँसम्म राष्ट्रपतिको निर्वाचन छ, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन चाहिँ गोप्य मतदानद्वारा नै हुने हो। गोप्य मतदानद्वारा हुँदाखेरि केही सम्भावनाहरू हुन्छन्। जस्तो विगतमा रामवरण यादवजीको राष्ट्रपति निर्वाचनमा बहुमत थिएन, तर गोप्य मतदानद्वारा हुँदाखेरि पछि उहाँ चाहिँ बहुमतद्वारा बहुमत देखियो उहाँको पक्षमा र उहाँ राष्ट्रपति पदमा निर्वाचित हुनुभयो। अब हामी नेपाली काङ्ग्रेसका पार्टीका साथीहरूले यो विषयलाई अहिलेको यो व्यवस्थापिका संसदबाट भएको प्रधानमन्त्रीको निर्वाचन, सभामुख उपसभामुखको सर्वसम्मतिबाट भएको चयन, राष्ट्रपतिको निर्वाचन र उपराष्ट्रपतिको थुन बाँकी नै छ। अब भोलि त नोमिनेसन छ, पर्सि यसको निर्वाचन हुन्छ। यी सम्पूर्ण कुरालाई हामीहरू मूल्याङ्कन गर्छौँ। हाम्रो महाधिवेशन पुग्दाखेरि साथीहरूले हेरिहाल्नुहुन्छ के ठिक के बेठिक भन्ने कुरा, त्यसलाई बाहिर धेरै हामी छलफल गर्न चाहँदैनौँ। तर के चाहिँ आज भन्न चाहन्छ हामीहरू भने, अब हामी यो सरकारमा अहिले हामी छैनौँ। ओलीजीको नेतृत्वमा एउटा कोलिसन सरकार छ। उहाँले फोकी फोकिकन बहुमत जोगाएर अगाडि हिँड्न सक्नुपर्दछ। कोलिसन सरकार जोगाएर हिँड्न त्यति सजिलो छैन उहाँलाई। एनी टाइम उहाँको सरकारमा रहेको कुनै ठुलो दलले छोड्यो भने सरकार गिर्न सक्छ होइन।
म केही बेरपछि सरकारको विषयमा आउँछु, तर मैले अघि जुन शब्दावली प्रयोग गरेको थिएँ, नेपाली कङ्ग्रेसले त्यो तासका ठुल्ठुला पत्तीहरू सुरतका एक्कालाई जसरी ढुस गर्ने काम गर्यो, यसले आम मानिसमा चाहिँ कङ्ग्रेसप्रतिको जुन दृष्टिकोण थियो त्यसमा केही कमजोरी आएको छ भन्ने ठान्नुहुन्छ?
सहमतिका साथ अगाडि गएको भएदेखि तासको ठुलो एक्का नै काङ्ग्रेसलाई पर्न सक्थ्यो होला राजनीतिक विकासमा भन्ने एउटा मत छ।
पत्ती।
त्यो मतको पक्षमा म पनि हुँ होइन व्यक्तिगत रूपले। तर म अबको सन्दर्भमा के भन्न चाहन्छु भने काङ्ग्रेसले मनोबल गिराएर बस्नुपर्ने अवस्था बन्यो होइन। संसदीय व्यवस्था प्रतिपक्षमा पुग्दैमा मनोबल गिर्दैन काङ्ग्रेसको। काङ्ग्रेस बहुत लामो पार्टी छ, 70 वर्षभन्दा लामो सङ्घर्षको इतिहासको कालखण्ड छ। आजको दिनमा यहाँ आएर पुग्दा नेताले तासको ठुलो कार्ड हातमा राख्न सक्नु भएन भन्ने प्रश्न तपाईँको आयो। त्यति भन्दैमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको मनोबल गिर्छ भन्ने मलाई लाग्दैन। हो, एकपटक निराशा अलिकति आउन सक्दछ। सहमतिबाट गएको भएदेखि राष्ट्रपति काङ्ग्रेसको हुन्थ्यो होला, प्रधानमन्त्री एमालेकै हुन्थ्यो होला, केपी ओलीजी बन्नुहुन्थ्यो होला, त्यसमा हाम्रा साथीहरू पनि मन्त्री परिषदमा बन्नुहुन्थ्यो होला, सभामुख उपसभामुखमा सभामुख माओवादीको भए पनि उपसभामुख काङ्ग्रेसको हुन्थ्यो होला आदि कुराहरू छन्। र राज्य सञ्चालन सहज ढङ्गले जान्थ्यो होला। र राज्य सञ्चालन मात्र होइन, यो भएको नयाँ संविधानमा केही विषयहरू संशोधन गर्नुपर्छ भने हामीले मत राखेका छौँ। हाम्रै सरकारको नेतृत्व कार्यकालमा संशोधन प्रस्ताव प्रस्तुत भइसकेको छ। अब मधेसी दलहरूसँग छलफल सरकारको चल्दैछ। भन्नाले संविधानका कतिपय विषयमा यसको कार्यान्वयन तहमा जाँदाखेरि कतिपय विषयमा संशोधन गर्नुपर्छ, दुई तिहाई बेगर संशोधन हुँदैन। नेपाली काङ्ग्रेससँग मात्रै एक तिहाई छ, हामी प्रतिपक्षमा छौँ। त्यसैले संविधानको संशोधनको विषय अथवा यसको कार्यान्वयनको विषय जुन छ, जति बेला जटिलताहरू देखिन थाल्छन् त्यस बेलामा सिङ्गो संसद एकताबद्ध भएर अगाडि नबढेसम्म अगाडि जान सक्दैन नेपालको राजनीतिक विकासक्रम। त्यसैले नेपालमा सङ्घीयताको विषय छ, राज्य पुनर्संरचनाको विषय छ, प्रदेश संरचना खडा गर्नु छ, प्रदेश प्रहरी खडा गर्नु छ, प्रदेश प्रशासन खडा गर्नु छ, धेरै विषयहरू पारस्परिक सहमतिबाट मात्रै गर्न सकिन्छ। त्यसैले आज प्रधानमन्त्री र राष्ट्रपतिको निर्वाचन हामीले सहमतिको आधारबाट गर्न सके तापनि राज्य सञ्चालन र नेपालको राजनीतिक विकासक्रम हामीले सहमतिको आधारबाट गर्न सक्नुपर्छ। किनकि अहिलेको अवस्था पनि सङ्क्रमणकालीन अवस्था हो। जबसम्म यो संविधानको पहिलो कार्यान्वयन पूर्ण रूपले हुन सक्दैन त्यति बेलासम्म सङ्क्रमणकालीन व्यवस्था नै रहन्छ। र यो नेपालको अहिलेको जुन संविधान छ, यो संविधानको सङ्क्रमणकालीन व्यवस्थामा यो व्यवस्था गरिएको छ। यो अहिलेको सरकारको निर्माण, राष्ट्रपतिको निर्वाचन आदि विषय। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले गम्भीरतापूर्वक यो विचार गर्नुपर्छ भने अहिले पनि सङ्क्रमणकालीन व्यवस्था हो। जबसम्म संविधानको पहिलो कार्यान्वयन हुँदैन, संविधानले पनि सङ्क्रमण भनेको छ र राजनीतिले पनि सङ्क्रमण हो। यो विषयमा हामी बडो गम्भीरतापूर्वक संवेदनशील भएर सोच्नुपर्दछ।
तर तपाईँले जुन सक्छौँ भन्ने शब्दावली प्रयोग गर्नुभएको छ, यो चाहिँ त्यस बेलासम्म सम्भव थियो कि हिजो देशका प्रमुख तीन दल नै एउटै बाटोबाट अगाडि बढिरहेका थिए र संविधान जारी गर्नसम्म तपाईँहरूको जुन अथक मेहनत र परिश्रम थियो, जब सत्ताको कुरो उठ्छ, जब सरकारको कुरो उठ्छ, जब कुर्सीको कुरो उठ्छ, त्यसपछि भङ्ग हुँदो रहेछ। आम मानिसले यो सतहबाट बुझेको कुरा के अहिले जुन खालको समीकरण बनेको छ सत्तामा र सत्ता बाहिर प्रतिपक्षको रूपमा तपाईँहरू जसरी रहनुहुन्छ, यही अवस्थाबाट संविधानको कार्यान्वयन गर्न सजिलो छ?
सँगै सँगै सरकारमा पनि जान सकेको भए त्यसरी जति सजिलो हुन्थ्यो त्यति सजिलो चाहिँ हुँदैन, केही मनोवैज्ञानिक प्रभाव पर्छ। खास गरिकन सरकारको नेतृत्वले, प्रधानमन्त्री केपी ओलीजीले बडो संवेदनशील र गम्भीर भएर प्रतिपक्षको साथ लिएर अगाडि जान सक्नुभयो भने उहाँ सफल पनि हुनुहोला। हामी राज्य सफल भएको देख्न पनि चाहन्छौँ। हामी प्रतिपक्षमा बसेर के पनि विश्वास गर्छौँ भनेदेखि हामी एक तिहाईभन्दा बढी अहिले छौँ संसदमा, सिङ्गो संसदमा होइन। नेपालको राजनीतिक विकासलाई अगाडि बढाउनको लागि हाम्रो नेतृत्वदायी भूमिका अझै पनि छ, हामी गर्छौँ। हामीलाई बात गरेर पन्छाएर नेपालको राजनीतिक विकास सम्भवै छैन, अहिले पनि सम्भव छैन, भोलि पनि सम्भव छैन, हिजो पनि सम्भव थिएन। हामीले जुन संविधान ल्याएका छौँ, ठुलो पार्टी भएको हैसियतले जसरी हामीले अगुवाई गर्ने अवसर पायौँ, हाम्रै प्रधानमन्त्रीको नेतृत्वको कार्यकालमा जसरी संविधान ल्याउन हामी सफल भयौँ, सबै दलहरूलाई एकताबद्ध गरेर सबै दलहरूको सहमति ल्याउन सफल भयौँ, 90% लगभगको सहमतिबाट संविधान ल्याउन जब हामी सफल भयौँ भने त्यसमा हामीलाई गर्व पनि छ र यो संविधानको कार्यान्वयनमा हामी सबैलाई एकसाथमा लिएर अगाडि जानको लागि चाहिँ हाम्रो विशेष पहल हुनेछ। हामी प्रतिपक्षमा पुगे पनि हामी सकारात्मक ढङ्गले द्रुत गतिले हामी अगाडि लैजान चाहन्छौँ राष्ट्रलाई।
तर देशको सबैभन्दा ठुलो पार्टी अनि एउटा विरासतको राजनीतिबाट एउटा विशाल अनुभव बोकेका व्यक्तित्व सुशील कोइराला जो पार्टी सभापति हुनुहुन्छ, उहाँले कङ्ग्रेसको जीवनमा ऐतिहासिक भूल गर्नुभयो जस्तो तपाईँलाई लाग्छ होला होइन, जहाँ प्रधानमन्त्रीको उम्मेदवारी दिनुभयो?
यो विषयमा त भुल गर्नुभयो, यो विषय उहाँको भुल हो भन्ने मलाई लाग्छ। खास गरी केमा मलाई लाग्दैछ भनेदेखि उहाँको नेतृत्वमा सरकार रहेकै अवस्थामा नेपालले संविधान प्राप्त गरेको छ र अत्यन्त ठुलो ऐतिहासिक योगदान उहाँको प्रमाणित भएको छ। यत्रो योगदान प्रमाणित भइसकेपछि प्रधानमन्त्री पद उहाँको लागि गौण विषय हो मेरो आफ्नो बुझाइमा। नेपाली काङ्ग्रेसको सभापति जो प्रधानमन्त्री हुनुहुन्थ्यो, जसको नेतृत्वको सरकारको कार्यकालमा नेपालले नयाँ संविधान प्राप्त गरेको छ, संविधान सभाबाट 70 वर्षभन्दा लामो सङ्घर्षको इतिहास सफल भएको छ उहाँको नेतृत्वको कार्यकालमा। अब त्यो एउटा युग पुरुष भइसकेको व्यक्तित्वले फेरि प्रधानमन्त्रीमा दावा गर्नु आवश्यक थिएन भन्ने मेरो आफ्नो प्रष्ट मत हो। तर गर्नुभयो त्यो अलग कुरा छ। त्यसलाई धेरै म टिप्पणीमा जान पनि चाहन्न अब योभन्दा बढी।
कुन त्यस्तो तत्त्वबाट यो गर्नुभयो होला, यो निर्णय गर्नुभयो होला? पार्टीभित्र, पार्टी बाहिर, देशभित्र, देश बाहिर अनेक थरी बजार चिया हल्लाहरू छन् नि, तपाईँलाई कुनै अनुमान छ?
कुनै नेताले जब निर्णय लिन्छ भने त्यसको जिम्मेवारी उसैको हुन्छ। मैले कुनै निर्णय लिन्छु भने त जिम्मेवारी मेरै हो। आज मैले आफ्नो पार्टीभित्र जे विचार उठाएँ, जे मत उठाएँ, त्यसको जिम्मेवार म हो। म अरूको विचारबाट प्रभावित भएर अरूले मलाई फसाए, गल्ती गराए भन्ने कुरासँग म कहिले सहमत हुन्न। आज जे निर्णय भएको छ, जोबाट भएको छ, उसको आफ्नो जिम्मेदारी हो। अहिले सभापति पूर्व प्रधानमन्त्री सुशील कोइरालाले प्रधानमन्त्रीको प्रस्ताव गर्न जाँदाखेरि अरूको उक्साहटमा गरे भन्ने कुरामा म विश्वास गर्दिनँ र विश्वास गर्नु हुँदैन। मैले कुनै निर्णय गर्छु भने, मैले एकल कुनै निर्णय गर्छु भने अथवा कुनै साथीको सल्लाहबाट निर्णय गर्छु भने निर्णायक त मै हो नि त। म निर्णायक भएपछि दोस्रोलाई दिन चाहिँ मिल्दैन। नेपालका अधिकांश राजनीतिक दलका नेताहरूको र टिप्पणीकारहरूको पनि एउटा गल्ती छ, फलानाको उक्साहटमा फलानाले गल्ती गर्यो त्यो भन्नु हुँदैन। जिम्मेदार हामी लिनुपर्छ। हामी नेपालका सबै राजनीतिक दलका नेताहरूले नेपाल बनाउने सन्दर्भमा, नेपाललाई बढाउने सन्दर्भमा जे निर्णय लिन्छौँ अरूबाट प्रभावित भयौँ, स्वदेशी फलानाबाट, विदेशी फलानाबाट आदि उनीहरूको प्रेसरबाट काम गरेर बिग्रियो भनेर अरूलाई दोषारोपण गर्न चाहिँ मिल्दैन र गर्नु हुँदैन। गल्ती आफूले गर्ने, दोस्रोलाई थोपर्ने कुरा म चाहिँ सहमत छैन। कम्तीमा पनि मैले आजसम्म जति जे गरेको छु, मैले गरेको कामबाट कुनै उपलब्धि भएको छ भने सबैले मिलेर गऱ्यौँ भन्नुपर्छ, उपलब्धि सबैको साझा हो। तर कुनै गल्ती भएको छ भने गल्तीको जिम्मेदार त म मात्रै हुनुपर्छ, अरूलाई त बनाउनै पाइँदैन भन्ने खालको मान्छे हो म त।
तर यसले पार्टी जीवनलाई नै असर पार्दो रहेछ नि, हैन? सुशील कोइरालाको एकल निर्णय नै सही, यसमा उहाँको व्यक्तिगत त्रुटि नै सही, तर यसले सिङ्गो पार्टीको जीवनमा त धक्का दियो नि, भुइँचालो गयो नि।
भने यो अहिले गएको धक्काले भोलिका दिनमा पार्टीलाई अझ नयाँ गति दिन पनि सक्छ नि। यसको मूल्याङ्कन गर्न बाँकी चाहिँ मैले भने नि त। अहिले भएको हाम्रो सभापतिजीको निर्णयले नेपाली काङ्ग्रेस पार्टीलाई कति धक्का दियो या दिएन भन्ने विषय हामी महाधिवेशन पुग्दा मूल्याङ्कन गर्छौँ। अझै यसलाई राम्ररी गहिरिएर हामीले समीक्षा गर्न बाँकी छ। मेरो आफ्नो मत हो, उहाँले प्रधानमन्त्रीमा पुनः दावा गर्नु आवश्यक थिएन, मेरो आफ्नो मत हो। सही छ या छैन भन्ने कुरो त मूल्याङ्कन गर्न बाँकी छ नि त, छोडिदिउँ न मूल्याङ्कनका लागि। म हट गर्न चाहन्न कि मेरै कुरा ठिक हो।
त्यसभन्दा पछाडि केबी गुरुङलाई राष्ट्रपतिको उम्मेद्वार बनाएर हामीले अर्को एक्का पनि फालेको हो।
दुईटा कुरा छ त्यसमा। हामीले त्यसपछि पनि सभामुखमा हामीले, उपसभामुखमा हामीले सहमति जनायौँ, हामीले उम्मेदवार दिएनौँ। त्यो तटस्थ पद पनि हो, त्यो कार्यकारी पद होइन। त्यसपछि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन फेरि सकिन्छ कि त सहमति गर्न भनेर हामीले प्रयास गऱ्यौँ, तर हामीले सकेनौँ सहमतिमा। एमाले माओवादीसँग सहमतिमा ल्याउन हामीले सकेनौँ। नसकेपछि हामीले पार्टीको तर्फबाट उम्मेदवार दिँदाखेरि कुन व्यक्तिलाई उम्मेदवार दिँदा एक भोट दुई भोट भए पनि हाम्रो बढी ल्याउन सकिन्छ भन्ने हामीले हिसाब गर्दा केबी गुरुङ उपयुक्त ठान्यौँ। धेरै कारणले उहाँ सिनियर मस्ट नेता हुनुहुन्छ, 7 सालको क्रान्तिदेखिको निरन्तरको नेपाली काङ्ग्रेस इन्भल्भ संलग्न भएको नेता हुनुहुन्छ, त्यसैले हामीले उहाँलाई दियौँ। हामी कोही पनि भन्दा नेपाली काङ्ग्रेस पार्टीका अहिले पदाधिकारीदेखि सदस्यमा कोही पनि भन्दा केबी गुरुङ सबभन्दा उपयुक्त मान्छे ठान्यौँ, किनकि हाम्रो पार्टीको भोटभन्दा केही भोट अलिक बढी बढ्न सक्छ कि भनेर, किन गोप्य मतदान थियो यो होइन, त्यो पनि भयो पनि। हाम्रो पार्टीको तर्फबाट 205 मत खस्यो, तर मत त गन्दा 214 देखियो नि त, केही बढेछ नि त होइन। हाम्रो जजमेन्ट ठिक पनि देखियो। तर दुःख चाहिँ के भयो भने जुन मधेस केन्द्रित दलहरूले प्रधानमन्त्री सुशील कोइरालालाई मतदान समर्थन गर्न आए पारदर्शी ढङ्गले, उनीहरू राष्ट्रपतिको निर्वाचनमा आएनन्। त्यो चाहिँ बडो अचम्म मलाई लागेको छ, किन आउनु भएन उहाँहरू? यो चाहिँ समस्याको विषय छ हाम्रो।
हामी त्यो सन्दर्भमा पनि आउँछौँ केही बेरपछि। मेरो सन्दर्भ चाहिँ जब हामीले सुशील कोइरालाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा देशमा 7 दशक सरदर लामो सपनालाई साकार गर्ने एउटा संविधान जारी गर्यौँ, त्यसपछि कङ्ग्रेस पार्टीको निजी जीवनमा चाहिँ धक्काहरू गइरहे भन्ने सन्दर्भसँग यो छलफल थियो। अब म तपाईँलाई यो सन्दर्भ संविधान जारी भइसकेपछिको अरू परिस्थितितिर केन्द्रित गराउन चाहन्छु। जब संविधान जारी भयो, व्यक्तिगत रूपमा तपाईँको अथक परिश्रमलाई सारा जनताले सम्मान पनि गरे र धेरै प्रमुख दलका प्रमुख नेताहरूको परिश्रम पनि यसमा धेरै परेकोमा आम नागरिकले प्रशंसा नै गरिरहेका छन्। जब संविधान जारी भयो त्यसपछि नेपालमा दुई प्रकारको जटिल अवरोधहरू आइपर्यो। एउटा छिमेकबाट आइपर्यो, एउटा हामी भित्रैबाट आइपर्यो, मधेसी दलहरूबाट, मधेस केन्द्रित दलहरूबाट। आजको दिनमा पनि संविधान जारी भइसकेपछिको जुन सङ्क्रमण छ डरलाग्दो, त्यो नै हामी झेलिरहेका छौँ। त्यो यस प्रकारको कि मधेसमा अहिले पनि आन्दोलन रोकिएको छैन, नाकाबन्दी अघोषित छ, कङ्ग्रेसलाई नाकाबन्दी भन्न डर लागिरहेको छ भन्छन् मानिसहरू। यस्तो अवस्थाको बीचमा यो दुईटा अवरोध छ, दुईटा अवरोधलाई पन्छाएर अब कसरी अगाडि बढ्ने होला?
यो हामीले नाकाबन्दी भन्ने डराएको छैन काङ्ग्रेस, नाकाबन्दी नै भएको छ। हाम्रो भारतीय सिमानाबाट नेपाल आउन लागेका गाडीहरू, आपूर्तिको सामान लिएर आउन लागेका गाडीहरू आउन पाएका छैन, नाकाबन्दी होस्, अवरोध भन्नुहोस्, नाकाबन्दी कुरा एउटै हो। भारतीय सिमानाबाट नेपालमा गाडीहरू आउन पाएका छैनन्, आपूर्तिका सामान आउन पाएका छैनन्, पेट्रोलियम पदार्थ र जनताका दैनिक जीवनका उपभोग्य वस्तु आउन पाएका छैनन्। हामीलाई अत्यन्त दुःख लागेको छ। बडा दशैं जस्तो ठुलो चाडपर्वमा जनताले अत्यन्त सामान्य चिजवस्तु पनि उपभोग गर्न पाएनन् र सिमानामा 10 गजामा बोर्डरमा मधेस केन्द्रित दलका साथीहरूले जसरी बसेर अवरोध खडा गर्नुभएको छ, यता गाडी आउन दिनुभएको छैन। आफैले आफ्नै साथीभाइलाई आफ्नै घरलाई दुःख दिएर उहाँले कुनै बहादुरी काम गर्नुभएको छैन। मेरो नम्रतापूर्वक अहिले पनि आग्रह छ, यो तपाईँको सञ्चार माध्यमबाट उहाँहरूसँग यो अवरोध नाकाबन्दी जे हो तपाईँहरूले गरेको हो, छोड नगर्नुहोस् यसरी। मेरो भारत सरकारसँग आग्रह छ, नेपाली जनतामा परेको दुःख कष्टलाई तपाईँले सम्बोधन गर्न किन सक्नुहुन्न? जनताको मनमा दुःख परेको कुरा लामो समयसम्म रहन सक्छ। यस्तो कुराले सरकार सरकारको सम्बन्ध सुध्रन सक्छ, तर जनताको मनमा परेको चोट, त्यसमा परेको घाउ बिर्सन धेरै समय लाग्न सक्छ। अहिले नेपाली जनताको मनमा चाहे तराईका हुन्, चाहे पहाडका हुन्, चाहे हिमालका जनता हुन्, नाकाबन्दी अवरोध जे भन्नुहोस्, तर जे भने मलाई मन्जुर छ। यसबाट अत्यन्त ठुलो पीडा उत्पन्न भएको छ र हामीले सरकारलाई आग्रह गरेका छौँ, कूटनैतिक पहल गरेर मित्र राष्ट्र भारतसँगको सम्बन्धमा पनि ठिक ठाउँमा ल्याउनु, सम्बन्धलाई पनि सदियौँदेखिको नेपाल भारतको सम्बन्ध हो। दुई देशका सरकारको बिचको सानो गल्तीका कारण दुई देशको सम्बन्ध बिग्रन दिनु हुँदैन। नेपाल भारतको सम्बन्ध खुला सिमानामा आधारित छ। नेपालको तिनैतर्फ पूर्व पश्चिम दक्षिण खुला सिमाना छ। भारतीय जनता सहज नेपालमा आउँछ, नेपालका जनता सहज उताबाट जान्छन्। राजनीतिक सम्बन्ध मात्र छैन, धार्मिक, सांस्कृतिक, आर्थिक अनेकौँ सम्बन्ध छ हाम्रो। सदियौँ कालदेखिको सम्बन्ध हो यो। यो स्वाभाविक नेचुरल सम्बन्ध हो यो। यो कुनै कृत्रिम सम्बन्ध होइन, कुनै सरकारले निर्माण गरेको सम्बन्ध होइन यो। यो सम्बन्ध जनताको बिचको सम्बन्ध हो। आज नेपाली जनता अत्यन्त कष्ट बेहोरेका छन्। यो कष्टको निवारण गर्नका लागि सरकारले विशेष कूटनैतिक पहल गरोस् र भारत सरकारले यसलाई गम्भीरतापूर्वक सोचोस्। यो ठुलो गल्ती भएको छ, जसका कारणले जुन कारण नाकाबन्दी भएको छ, अत्यन्त ठुलो गल्ती भएको छ। छिटै यसलाई सच्याउनुपर्छ।
हामीले यसका कारणहरू त पत्ता लगायौँ होइन, कि कारणै पत्ता लागेको छैन नाकाबन्दी जसरी भइराखेको छ?
नाकाबन्दी जसरी भएको छ गल्ती भएको छ। कारण धेरै होला नि, तपाईँको छोटो समय भन्न साध्य नहोला नि त अहिले। त्यसमा मात्रै धेरै केन्द्रित किन रहनु, यति भनेपछि त पर्याप्त हो नि तपाईँलाई। नेपाल जस्तो भूपरिवेष्टित देश, सानो देश, गरिब देश, पछाडि परेको देश, भर्खर जनताको सर्वोच्चता सार्वभौमिकता स्थापित भएको देश, भर्खर मात्रै जनताको प्रतिनिधि संस्था संविधान सभाले निर्माण गरेको अवस्थाको देश हो। देशभित्र हाम्रा समस्याहरू छन्, हाम्रा कतिपय क्षेत्रमा जनताको माग पुरा भएको छैन होला, संविधानले पुरा गर्न बाँकी पनि होला। मधेस केन्द्रले उठाएका मागहरू पुरा गर्न अझै समय लाग्ला पनि, संवाद चल्ला, छलफल चल्ला, यो त देशभित्र चलिरहने एउटा राजनीतिक प्रक्रिया हो नि त। त्यस्तो अवस्थामा पनि नाकाबन्दी जस्तो कुरा कहिल्यै पनि हुनुहुन्न, कसैका कारणले पनि हुनुहुन्न। मैले बुझेको यति कुरा हो।
यो नाकाबन्दी खोल्नको लागि अथवा भारतसँग छलफल गर्नको लागि
हाम्रै सरकारको नेतृत्वको कार्यकालमा सुशील कोइराला प्रधानमन्त्री छँदै त यो सुरु भएको छ, त्यसैको निरन्तरता त अहिलेसम्म भएको छ। हामीलाई अत्यन्त दुःख लागेको छ, हाम्रै पालामा समाधान हुन सकेन, अझै पनि समाधान हुन सकेको छैन। हामी समाधान होस् भन्ने चाहन्छौँ, समाधानका लागि हर प्रकारको सहयोग हामी सरकारलाई गर्न चाहन्छौँ।
र यस बीचमा यो सरकारले छिमेकीको पनि विकल्प खोज्यो होइन कि हामीले इन्धन ल्याउने सम्झौता चीनसँग पनि गर्यौँ।
उपाय केही नभएपछि गरोस् त के सरकारले, यहाँभन्दा धेरै मैले भन्नु पर्दैन नि।
आज नागरिक एउटा कुण्ठामा, एउटा जटिल सङ्कटमा गुज्रिरहेको छ भने सरकारले चीनबाट इन्धन ल्याउने अथवा अरू व्यापारिक सम्झौता गर्नु कुनै अचम्मको विषय होइन।
मलाई त्यस्तो लाग्छ अचम्म मान्नु पनि कुनै खास कारण छैन। उपायविहीन विकल्पविहीन भएपछि त जे पनि सोध्छ नि त, विकल्प खोज्छ। एउटा कथा कुरा छ नि, कोठामा राखेर सबै झ्याल ढोका थुने बिरालो कुट्यो भने झम्टन्छ नि त, होइन र? मानिसलाई कोठामा थुन्यो भने कुनै प्वाल खोज्छ नि त, निकासको खोज्दैन र? निस्सासिएपछि नेपालले प्वाल खोज्छ। नेपालले नेपाल बचाउनको लागि, नेपाली जनताले नेपाल बचाउनको लागि, नेपाल सरकारले, नेपाल राज्यले नेपाल र नेपालीको अस्तित्व बचाउनको लागि त हरसम्म प्रयास गर्नुपर्छ नि त। हाम्रो लागि नेपालको अस्तित्व, नेपाली जनताको अस्तित्व सबभन्दा ठुलो कुरा हो नि त। नेपालले नेपाली जनताले बाँच्न पाउनु पर्यो, बढ्न पाउनु पर्यो, आफ्नो खुट्टामा उभिएर बढ्न पाउनु पर्यो नि त। हामी भारतसँग सदियौँदेखिको सम्बन्धलाई पारस्परिक हितका आधारमा विकसित गर्न चाहन्छौँ। हामी सम्बन्धलाई बिगार्न चाहँदैनौँ। हामी छिमेकी राष्ट्र चीनसँग पनि पारस्परिक हितका आधारमा विकसित गर्न चाहन्छौँ, सम्बन्ध बिगार्न चाहँदैनौँ। संसारका जुनसुकै राष्ट्र छ भने हामी पारस्परिक हितका आधारमा सम्बन्ध विकसित गर्न चाहन्छौँ नि। भारतसँग हाम्रो विशेष सम्बन्ध छ, किनकि यो हामीले राज्य सरकारले बनाएको सम्बन्ध होइन, सदियौँदेखिको सम्बन्ध हो, जनस्तरको सम्बन्ध हो। यो जनस्तरको सम्बन्धमा त चोट पर्ने खालको कुनै काम गर्नु धेरै धेरै संवेदनशील विषय छ नेपाल भारतको सम्बन्ध। चीनसँगको जस्तो होइन, चीनसँग त खुला सिमाना छैन नि त हाम्रो, भारतसँग त खुला सिमाना छैन त हाम्रो। बोर्डरमा हेर्नुहोस् त, सिमानामा हेर्नुहोस्, उताको मान्छे यताको बजार आउने, यताको मान्छे पारीको बजार जाने, बिहान बजार जाने पारीको बजारमा, पारीबाट सामान खरिदेर यता आउने, उताका मानिस भारतका मानिस यता आउने, यताको सामान खरिदेर उता जाने। कस्तो खुला सिमाना छ हाम्रो भन्नुहोस् त? व्यापारिक कति खुला छ भन्नुहोस् त? चाहे पूर्वी पहाडको सिमाना पूर्व सिक्किमतिर, दार्जिलिङतिर, पश्चिम पहाडको सिमाना दार्चुला, बैतडी, कञ्चनपुर सिमाना उतातिर, तराईको दक्षिण भारततिर, चाहे उत्तराञ्चल भन्नुहोस्, चाहे उत्तर प्रदेश भन्नुहोस्, चाहे बङ्गाल भन्नुहोस्, चाहे बिहार भन्नुहोस्, होइन त भन्नुहोस् त। हाम्रा तीर्थव्रत गर्ने स्थलहरू, भारतीय जनता नेपालका तीर्थव्रत गर्ने ठाउँ पशुपतिनाथ जस्तो ठाउँमा, मुक्तिनाथ जस्तो ठाउँमा, होइन, बराह क्षेत्र जस्तो ठाउँमा हामी जाने, भारतका विभिन्न तीर्थस्थलमा जाने। यत्रो ठुलो हाम्रो के पारस्परिक सम्बन्धमा यसपटक जनस्तरमा चोट परेको छ। बहुत दुःख लाग्छ मलाई कुरा भन्दाखेरि। त्यस कारणले नेपाल भारत सम्बन्ध जुन जनस्तरको हो, जनता जनता बिचको सम्बन्ध हो, यसलाई सरकारले, दुवै देशका सरकारले गम्भीरतापूर्वक विचार गर्न सक्नुपर्दछ र यसलाई छिटै नै यता सकारात्मक ढङ्गले सम्बोधन गर्न सक्नुपर्दछ। मेरो दुवै देशका सरकारलाई मेरो दिलदेखिको आग्रह हो, यो सम्बन्ध बिगार्नका लागि होइन, बिग्रेको सम्बन्ध सुधार गर्नका लागि।
जब नयाँ सरकार गठन भयो त्यसपछि सरकारका उपप्रधान तथा परराष्ट्र मन्त्री नै भारत गएर वार्ता गर्ने कोसिस गर्नुभयो। तर उहाँले त्यहाँबाट फर्किसकेपछि केही दिनको अन्तरालमा व्यवस्थापिका संसदमा सम्बोधन गर्दै भनिदिनु भयो कि भारतले जुन खालको कुरा गरेको थियो, जुन खालको सम्बन्धको व्याख्या गरेको थियो, त्यो व्यवहारमा लागू गरेन, झन् जटिल समय आइराखेको छ, किन भारत यस्तो गरिराखेको छ भन्ने कुरामा म स्वयं परराष्ट्र तथा उपप्रधानमन्त्री नै अलमलमा परेको छु भनेर उहाँले कमल थापाले भनिदिनु भयो।
उहाँले अल्मल्न पर्ने होइन, उहाँले प्रश्न विचार राख्नुपर्छ। उहाँले संसदमा बोलेको कुराबाट हामीले विश्वास गरेका थियौँ सम्बन्धमा सुधार हुँदैछ।
हो,
उहाँले संसदमा जे बोल्नुभयो त्यसमा हामीले विश्वास गर्नुपर्छ, बाहिरको टिप्पणीमा विश्वास गर्न चाहन्न। उहाँले संसदमा जुन जानकारी गराउनु भयो, जानकारीको आधारमा मैले के विश्वास गरेको थिएँ भने उहाँको भ्रमण सफल भएको छ र दुई देशको बिचको सम्बन्ध सुध्रिनेछ, नाकाबन्दी खुल्दैछ, मैले बुझेको थियो।
राम्रो हुन्छ, तर परिस्थिति,
त्यसपछि यताको विकास हेर्दाखेरि हामीले बाहिरबाट हेर्दा नाकाबन्दी खुल्ला छैन, होइन? त्यो त सरकारले जवाफ दिएला हामीलाई फेरि संसदमा के भएको, हामीले केही सहयोग गर्नुपर्छ, तयार छौँ हामी सरकारलाई सम्बन्ध सुधार गर्ने सन्दर्भमा, बिगार्ने सन्दर्भमा त होइन।
तर नागरिकको जीवन निकै प्यारालाइज नै भएको छ है।
भयो, त्यो धेरै व्याख्या गर्नै पर्दैन, अहिले मैले पर्याप्त भनिसकेँ। यहाँ नेपालको अर्थतन्त्र हस्त भएको छ, खरबौँको क्षति भइसकेको छ अर्थतन्त्रमा। नेपालको व्यापार घाटा भयानक बढिसकेको हुनुपर्छ अहिले। यो सर्वसाधारण जनताको दुःख, उद्योगपतिले, व्यापारीले, मजदुरले, किसानले, कर्मचारीले स्कुल कलेजहरू खोल्न सकेका छैन अहिलेसम्म पनि। स्कुल कलेजमा चल्ने गाडीहरू कुद्न सकेका छैन पेट्रोलियम पदार्थको अभावमा, होइन?
सब वाहन चलेको छैन, एम्बुलेन्स चलेको छैन।
कैयौँ यो वर्णन गर्न साध्य छैन यो, त्यत्रो पीडा छ।
तर पनि नेताहरूलाई किन यस्तो अथवा सरकारमा बसेकाहरूलाई किन यस्तो छटपटी नभएको भनेर जनताले सोध्नु भन्छन् जो जो रियल फेसमा आउनुहुन्छ।
यो छटपटी त होला, मलाई सरकारमा बसेका साथीहरूलाई पनि म धेरै आरोप लगाउन चाहन्न, किनकि यो अहिलेको सरकारले एकै पालामा सुरुवात भएको छैन, अघिदेखि आएको छ। यो विरासत छ नयाँ सरकारलाई, पुरानो सरकारको होइन र। म त जिम्मेवारी भाग्न चाहने मान्छे हो, म दोषारोपणका लागि आफू भाग्न चाहन्न। राष्ट्रका साझा विषयलाई साझा ढङ्गले समाधान गर्नको लागि प्रयास गर्नुपर्छ हामीले।
सरकारले हो मुख्य कुरा, सरकारले सहजीकरण गरेको छ कि छैन, सबैको सहयोग लिने प्रयत्न गरेको छ कि छैन, सबैको साथमा लिएर अगाडि जाने प्रयत्न गरेको छ कि छैन। मैले भनेको छु कहीँ यस्तो नहोस् प्रधानमन्त्री ओलीजीलाई कि राष्ट्र मेरै मुठीमा छ प्रधानमन्त्री भए भनेर, राष्ट्रको मुठीमा म छु भने उहाँले ठान्नुभयो भने राष्ट्रलाई लिएर हिँड्न सक्नुहुन्छ उहाँले। यस्तो नहोस् कि राष्ट्र मेरो मुठीमा छ, जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, त्यस्तो भन्नु त असफल हुनुहुन्छ छिटै। हामी उहाँलाई असफल भएको देख्न चाहँदैनौँ, हामी राज्यलाई अस्थिर देख्न पनि चाहँदैनौँ। सबलाई साथमा लिएर राष्ट्र सामु उपस्थित सबै साझा मुद्दालाई साझा ढङ्गले, संयुक्त ढङ्गले सम्बोधन गर्न सक्ने गरिकन अगाडि बढ्नुपर्छ राज्यले, सरकारले। मेरो त बुझाइ त्यो हो, राज्यलाई त सफल बनाउनुपर्छ हामीले, राष्ट्रलाई असफल हुन दिनु हुँदैन। हामीले जनतालाई कति सक्छौँ हाम्रो प्रयासबाट कष्टबाट निवारण गर्नुपर्छ, जनतालाई मुक्त गर्नुपर्छ हामीले जनतालाई। आखिर सबभन्दा ठुलो सार्वभौम शक्ति त जनता हो नि। नेपाली जनताको प्रगति हाम्रो प्रगति होला नि त।
यहाँ राष्ट्र असफल भएर सफल कोही पनि हुँदैन।
राष्ट्र असफल हुँदा को चाहिँ सफल हुन्छ त नि?
र यो सन्दर्भसँग जोडिएको मेरो अर्को प्रसङ्ग चाहिँ हामी कार्यक्रमको अन्तिमतिर छौँ। यो शक्ति सन्तुलनलाई हेर्ने हो भने अहिले एमालेकै नेतृत्वमा कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति एमालेकै तर्फबाट एमालेकै उम्मेदवार हुनुभयो, तपाईँहरू प्रमुख प्रतिपक्षमा हुनुहुन्छ। संविधान सभाभन्दा बाहिर रहेका केही शक्तिहरू पनि थिए हिजो, जसलाई हामी छोडेर अगाडि आयौँ र संविधान जारी गऱ्यौँ। अनि संविधान सभाभित्रै रहेर पनि संविधानलाई मान्य
उहाँहरू प्रधानमन्त्रीको निर्वाचनमा त सहभागी हुनुभएको छ, आउनु होला छिटै। अब
हो। यी सबै तह र तब्कालाई मिलाएर अब झन्डै 100 भन्दा बढी कानुनहरू बनाउनु छ हामीले सहमतिमा। देशको यो नयाँ संविधान आएपछि मेरो पुस्तालाई अथवा देशको सारा नागरिकलाई खुसी हुन सक्ने आधार के छ? यो संविधान अब संशोधन हुँदै जाला अथवा मधेसवादी दलहरूलाई समेट्दै जाउँला, हिजो संविधानमा छुटेका तत्त्वलाई समेट्दै जाउँला, यो संविधान संशोधन गर्दै देशलाई जीवन्त गतिमा अगाडि लैजानको लागि त्यस्तो केही अवरोध देख्नु भएको छ कि यो सहज छ?
मेरो विचारमा सहज छ। अहिले जारी भएको संविधानले फराकिलो एउटा राजमार्ग तयार पारेको छ जसमा सबैका भावना अटाउन सक्दछन्। संविधानभित्र जे छुटेको छ त्यसलाई सम्बोधन गर्न सक्ने ठाउँ यही संविधानभित्र छ। हामी सहज ढङ्गले मिलेर यसलाई संशोधन गर्न सक्दछौँ। कहीँ त्रुटि छ त्यसलाई सच्याउन सक्दछौँ, कहीँ न्याय माग आउँछ त्यो जो उचित ठहर छ त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ। मधेस केन्द्रित दलले उठाएका मागलाई पनि सम्बोधन गर्न सक्ने ठाउँ छ। हाम्रै कुनै असन्तुष्टि छ भने त्यसलाई सम्बोधन गर्न सक्ने ठाउँ छ। संसद छ, दुई तिहाईले अहिले पनि यसलाई संशोधन गरेर यो संविधानलाई परिमार्जन गरेर अगाडि जान सक्दछ। तर एउटा कुरा तपाईँको प्रश्नसँग सहमत के छु भने धेरै ऐन कानुन बनाउनु छ, संशोधन कति ठाउँ गर्न पर्ला, त्यसका लागि सिङ्गो संसद एकताबद्ध भएर अगाडि जान सक्नुपर्छ। त्यसको मुख्य जिम्मेवारी सरकारको काँधमा रहन्छ। तर जिम्मेवारी हामी भाग्न चाहँदैनौँ। सरकारले अत्यन्त असहज ढङ्गले प्रस्तुत भयो भने अलग कुरा होला। हामीले प्रतिपक्ष भूमिका रहेर हामीले भनेका छौँ सुरुदेखि नै कि गुणदोषका आधारमा हामी सरकारलाई समर्थन विरोध गर्दछौँ। हामी विरोधका लागि विरोध गर्दैनौँ। हामी जनतालाई शिरमा राखेर, जनतालाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर हामी समर्थन र विरोधको विचार अगाडि प्रस्तुत गर्ने हो। सरकारले गल्ती गर्न आँट्यो, हामी विरोध गर्दछौँ। भिगरस गल्ती गर्न आँट्यो, हामी रोक्दछौँ, अगाडि बढ्न दिँदैनौँ। राम्रो काम गरेर जनताको पक्षमा सरकारलाई साथ दिन्छौँ, समर्थन गर्छौँ। र यो संविधानको कार्यान्वयनका लागि हामी
सहयोगी हुन्छ।
सधैँ साथमा रहन्छौँ।
तपाईँको धारणा, तपाईँको विचार दृष्टिकोणलाई नजिकबाट छाम्दै गर्दा, हेर्दै गर्दा, बुझ्दै पढ्दै गर्दै आउँदा त्यो कृष्णप्रसाद सिटौला स्वयं पार्टीभित्र अलिक फरक खालको धार निर्माण गर्दै हुनुहुन्छ जस्तो?
मेरो धार त यो फरक जस्तो मलाई लाग्दैन। मैले बुझेको नेपाली काङ्ग्रेस पार्टी 70 साल वर्षभन्दा अघिदेखि यहाँसम्म आइपुग्दा विश्वेश प्रसाद कोइरालालाई सम्झिँदा, गणेश मानजीलाई, किशुनजीलाई, गिरिजाप्रसाद कोइरालालाई सबैलाई मैले स्मरण गर्दा र यसका हजारौँ शहीदहरू छन्, बहुत लामो सङ्घर्षको इतिहास छ। नेपाली काङ्ग्रेस पार्टीमा लागेर योगदान पुर्याउने सबैको त्याग तपस्या बलिदानलाई मैले स्मरण गर्दा र यसको जुन कार्यदिशा म सम्झन्छु त्यो कार्यदिशा भनेको नेपालमा दिगो शान्ति बहाली हुनुपर्छ, सुशासन हुनुपर्दछ, नेपाल विकासको बाटोमा अगाडि बढ्न सक्नुपर्दछ, नेपाल स्वतन्त्र, स्वाधीन र सार्वभौम रहनुपर्दछ, सर्वोच्च संस्था जनताको निर्वाचित संस्था रहनुपर्छ, मैले बुझेको हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी आफ्नो लागि छैन, राष्ट्रका लागि छ, मैले बुझेको हो। त्यसैले आज हामीलाई खुसी लाग्छ 7 सालको क्रान्ति नेपाली काङ्ग्रेसको अगुवाईमा, 46 सालको आन्दोलन नेपाली काङ्ग्रेसको अगुवाईमा, गणतन्त्र घोषणा नेपाली काङ्ग्रेसको अगुवाईमा, नयाँ संविधान घोषणा नेपाली काङ्ग्रेसको अगुवाईमा आएको छ भने यो अगुवाईमा काङ्ग्रेसले मात्रै गरेनौँ, तर हामीले सबैलाई साथमा लिएर सारा पार्टीहरूलाई लोकतान्त्रिक प्रक्रियामा ल्याएर लोकतान्त्रिक पद्धतिमा अडिएर लोकतन्त्र लोकतान्त्रिक पद्धतिको मूल्य मान्यतामा आधारित भएर यहाँसम्म नेपालको लोकतान्त्रिक आन्दोलन ल्याएका छौँ। त्यो लोकतान्त्रिक आन्दोलन के का लागि ल्याएका हौँ? हाम्रो लागि होइन, जनताका लागि ल्याएको, नेपालका लागि ल्याएको। त्यसैले मैले उठाएको विचार कुनै फरक धार हो जस्तो पनि लाग्दैन, तर कतिपय साथीहरू धार बिर्सनु भएको छ र राष्ट्र सर्वोपरिभन्दा आफूलाई सर्वोपरि ठान्नु भएको छ भने उहाँलाई मैले सम्झाउने काम चाहिँ मैले गर्न सक्दछु। त्यति मात्रै कुरा हो।
कार्यक्रमको अन्त्यमा एउटा अन्तिम प्रश्न छ, 13औं महाधिवेशन नजिकै पनि छ, तयारी पनि चलिराखेको छ। कङ्ग्रेस तपाईँको अहिले जुन दृष्टिकोण आयो, कङ्ग्रेसको आगामी भविष्य कस्तो देख्नुहुन्छ?
एकदम उज्जवल छ। नेपाली काङ्ग्रेस कमजोर हुँदा, नेपाली काङ्ग्रेस शिथिल हुँदा, नेपाली काङ्ग्रेसले आलस्य गर्दा पनि नेपाल अगाडि जान सक्दैन। नेपालको लोकतान्त्रिक आन्दोलनको 70 वर्षको लामो इतिहासले अगुवाई गरेको मात्रै पुग्दैन। नेपालको प्रगति र समृद्धिका लागि नेपाली काङ्ग्रेस पार्टीले समय सापेक्ष नयाँ विचार, नयाँ कार्यपद्धति, नयाँ कार्ययोजना, नयाँ भिजनका साथ, नयाँ दृष्टिकोणका साथ हामी अगाडि जान सक्नुपर्दछ। जुन दृष्टिकोणले आम नेपाली जनतालाई प्रगति दिन सकोस्, नेपाललाई गरिबीबाट मुक्त गर्न सकोस्, अशिक्षाबाट मुक्त गर्न सकोस्, पछौटेपनबाट मुक्त गर्न सकोस्, हर प्रकारका शोषण, व्यभिचार, दुराचारबाट नेपाल मुक्त भएर एउटा शान्त नेपाल, प्रगतिशील नेपाल, लोकतान्त्रिक नेपाल अगाडि जान सकोस् र दुनियाँको अगाडि सानो नेपाल देश, हिमालको काखमा रहेको नेपाल देश दुनियाँको अगाडि एभरेस्टको चुचुरोले मात्र चिनिने होइन, नेपाल नेपाल भएर चिनिन सकोस्।
समय दिनुभयो, महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।